सो गाइज, नेपालको चर्चित हाँस्य टेलिसिरियल सकिगोनी भद्रगोलका चर्चित कलाकार सागर लम्साल बले यतिखेर जेलमा छन्। जेलमा पर्नुको कारण हजुरहरू सबैलाई थाहा भइसकेको होला हैन। अमेरिकामा बस्दै आएकी सङ्गम विष्ट नामकी केटीले चाहिँ उनलाई फेसबुक पोस्टमा बलात्कार, एक वर्ष अगाडि चाहिँ बलात्कार भएको भनेर चाहिँ बलात्कारको जुन आरोप लगाएकी थिइन्, त्यसपछि चाहिँ उनलाई अनुसन्धान गर्नको लागि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तपाईलाई म आज यो केसको सम्पूर्ण डिटेल चाहिँ म यो भिडियोमा दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
बलेलाई बलात्कारको आरोप लगाएकी सङ्गमा विष्टले फेसबुकमा यसरी चाहिँ यस्तो लेखेर चाहिँ सेयर गरेकी थिइन्।
उनले सेयर गरे अनुसार एक वर्ष अगाडि उनी अमेरिकामा पुगेकी थिइन्। सानैदेखि डिप्रेसन र एन्जाइटीसँग लड्दै आएकी उनी विदेशमा एक्लै हुँदा झन अँध्यारोमा पुगेकी थिइन्। उनको अवस्था यति बिग्रियो कि उनी अस्पतालमा पुगिन्। अस्पतालबाट फर्किएपछि उनलाई लागेको थियो अब अलिकति लड्ने भने पनि राम्रो दिन आउँछ। त्यही बेला नेपालबाट चिनेजानेका मानिसहरू उनीहरूलाई भेट्न आए। उनीहरूलाई उनले आफ्नै जस्तो मानेकी थिइन्, कसैलाई दाइ, कसैलाई अङ्कल। एक दिन जसलाई उनले 10 वर्षदेखि दाइ भनेर विश्वास गर्थिन्, उनीसँग भेट भयो। उनले भने, तिमीको बसेको ठाउँ देखाउँछौ? विश्वास गरेर उनले आफ्नो अपार्टमेन्टमा लिएर गइन्, तर त्यही विश्वास उनको जीवनको सबैभन्दा ठूलो गल्ती बन्यो। उनले जबर्जस्ती आरोप लगाएकी छिन्। त्यो क्षणमा उनको आवाज नै निस्केन। उनी चिच्याउन चाहन्थिन् तर सकिनन्। परिवारलाई भन्न पनि सकिनन्। डर थियो सबै टुट्छ कि भनेर। उनी भन्छिन्, म बाँचिरहेकी छु तर जस्तो लाग्छ म जिउँदो लास हुँ। तर त्यो व्यक्ति ऊ त आज पनि खुल्ला रूपमा बाँचिरहेको छ। अन्त्यमा उनलाई एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो हुन्छ महसुस भयो। यो स्ट्याटस लेखेर चाहिँ उनले चाहिँ फेसबुकमा चाहिँ सागर लम्साल बलेलाई चाहिँ जबरजस्तीकरणको चाहिँ आरोप लगाएकी थिइन्। अहिले यो केस धेरै भाइरल भएको छ र यसमा थुप्रै कलाकारहरूले चाहिँ टिका टिप्पणी गर्दै आइरहनु भएको छ। त्यस्तै आफ्नो तर्क चाहिँ एलिना चौहानको चाहिँ यो तर्क चाहिँ सुनिदिनुहोस्।
ल ल, फेरि आइसकेको छु, फेमिनिस्ट एलिना चौहान फेरि आइसकेको छु। तिमीलाई त देखिन सक्नुहुन्छ मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, यो कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर म मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ, किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है। अनि यहाँनिर यो भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसनमाथि क्वेसन, क्वेसनमाथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा, तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गएर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गएर क्वेसन गर, त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भने प्रमाण दे, गरेको छैनस् भने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर चाहिँ जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर, अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त, ल पागल, त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई।
अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि कि के गर्नुपर्ने हो? मलाई भन त ल कमेन्टमा, कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ, तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ, ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो, तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि, चाहे केटा होस् या केटी होस् केही मतलब भएन क्या मलाई। केटाले पनि जस्टिस पाउनुपर्छ। यदि केटाले आरोप मात्र लागेको हो केटालाई भने उसको इज्जत गएको हुन्छ, केटाले पनि जस्टिस पाउनुपर्छ। तर तिमीहरूले यस्तो घटिया क्वेसन गर्न मिल्दैन, तिमीहरूले रेपको प्रमाण माग्न मिल्दैन, केही पनि गर्न मिल्दैन तिमीहरूले यस्तो कुराहरू। तिमीहरू रङ छौ कतिवटा कुरामा। अनि केटा मान्छेको लागि पनि बोलिदिनु भन्नुहुन्छ होइन, हो कतिवटा कुरामा केटा मान्छेहरू पीडित हुनुहुन्छ, कति जिम्मेवारी बोकेर कति जिन्दगीभर दुःख गर्नुपर्ने हुन्छ, कतिजनाले धोका खानुहुन्छ, कतिको के के भएको छ मलाई थाहा छ। तर यहाँ म रेपको कुरा गरिरहेको छु। केटा मान्छे कोही रेप भएको हुनुहुन्छ भने आउनुहोस् मेरो कमेन्टमा, म तपाईँहरूको लागि भिडियो बनाउँछु। यहाँ हतारिएर मलाई फेमिनिस्ट भन्दै गाली गर्न नआउनुहोस् क्या। तर यो सोच जबसम्म बदलिँदैन नि, नेपालीहरूको सोच, समाज जबसम्म बदलिँदैन तबसम्म क्राइम कन्ट्रोलै हुँदैन क्या, क्राइम कन्ट्रोलै हुँदैन क्या। कति मर्नु क्या, काटेर मारेको लास मात्रै मरेको हुँदैन क्या, कोही मान्छे जिउँदै लास हुन्छ क्या यस्तो कुराले। कस्तो नबुझेको क्या, कस्तो नबुझेको। पीडितलाई सहयोग गर्न सक्दैनौ भने उसको आवाज पनि नदबाऊ क्या। कसैलाई राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगर न, उसलाई कति पीडा हुन्छ होला त्यस्तो देखेर। तिमीहरूको लागि अब उसले के प्रमाण बनाएर ल्याउनु? गएर केटा मान्छेलाई पनि क्वेसन गर।
सो गाइज, यो केस जसरी बाहिर आयो र दुवै पक्ष, केटा पक्ष केटी पक्षबाट चाहिँ आफ्ना तर्क वितर्कहरू आउन थाले। त्यसमा चाहिँ सबैभन्दा राम्रो प्रतिक्रिया चाहिँ एलिना चौहानको लागेर चाहिँ मैले यो भिडियो चाहिँ राखेको छु होइन। एक वर्ष अगाडि चाहिँ उता अमेरिका जाँदाखेरि चाहिँ बलात्कार भएको वा जबरजस्ती भएको भनेर चाहिँ जुन उनले चाहिँ आरोप लगाएकी छिन् होइन, उनी अब प्रहरीले पनि नियन्त्रणमा लिइसकेको छ। अब सबै सोधपुछ अनुसन्धान भएर आउला होइन, अब के हो सत्य, के हो दोषी के हो भनेर त्यसरी सामाजिक सञ्जालमा चाहिँ नारीको चरित्र हत्या गर्नु वा कुनै पनि नारीलाई चाहिँ गलत तुल्याएर चाहिँ कमेन्ट चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन। रेस्पेक्ट छ अल गर्ल। र यसमा चाहिँ जो कोही पनि न्यायाधीश बन्नु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने प्रहरीले नियन्त्रणमा लिइसकेको छ र यसको सत्य तथ्य अनुसन्धान भएरै छोड्छ होइन। आखिर दोषी सागर लम्साल बले नै थियो कि त्यो केटी नै थियो कि होइन, यो केसमा चाहिँ भन्न सकिँदैन होइन। त्यो चाहिँ अनुसन्धान गरेपछि थाहा हुन्छ होइन। जो केटी थियो त्यो जो केटीको बाउहरू चाहिँ होइन, सकिगोनी सिरियलमा चाहिँ उनीहरू सँगै खेल्ने कलाकार थिए होइन, चिनजान पनि राम्रै थियो होइन। अब एक वर्षपछि आउँदाखेरि बलात्कारको जुन आरोप लागेको छ यो सम्बन्धी चाहिँ होइन, जो निकाय छ उसले चाहिँ अनुसन्धान गर्ने नै छ र सत्य तथ्य चाहिँ बाहिर नै आउला। तर अहिले सामाजिक सञ्जालमा जस्तो भ्रामक समाचारहरू, त्यहाँदेखि केटीहरूलाई चाहिँ एकदम हिंसात्मक गतिविधिहरू जो कमेन्टमा देख्न सकिन्छ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र तपाईँलाई यो घटनामा दोषी केटी पनि देखिँदैन र केटा पनि देखिँदैन होइन हाल चाहिँ, किनभने बिस्तारै त्यो कानुनले चाहिँ प्रमाणित गर्छ। त्यसैले चाहिँ पहिले तर्क वितर्क गर्ने, यान त्यान कुरा गर्ने चाहिँ नगरौँ होइन। र यो केस चाहिँ अब छिटै नै आउला होइन, के हो खास भन्ने। सो मैले त्यति भन्न चाहेँ होइन। यो भिडियोबाट चाहिँ नारीहरूलाई चाहिँ सम्मान गरौँ होइन।